पहिले हाम्रो र्याली नगर प्रहरी रहनेछ, त्यसपछि नित्यनाथ नाइकिम बाजा समूह रहनेछ, त्यस पछाडि खेलाडी साथीहरू हुनेछ, त्यस पछाडि 4 नम्बरमा 5वटा योमरी प्रदर्शन हुनेछ, त्यसपछि नेपाल स्काउट 10जना स्काउट हुनेछ भने त्यसपछि नेपाल भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिको नेतृत्वमा समुद्घाटन र्याली ब्यानर सहित जनप्रतिनिधि अगाडि रहनेछ। त्यसपछि लोकेश्वर बाँसुरी बाजा समूह, त्यसपछि स्कुलका विद्यार्थी र शिक्षक शिक्षिकाज्यूहरू हुनेछ। त्यसपछि नासा हैमा बाजा खल भनपा 3 रहनेछ भने भैरवनाथ सांस्कृतिक धाँ बाजा समूह भनपा 4 र सहकारी संस्थाका प्रतिनिधिहरू हुनेछ। त्यसपछि लैको बाँसुरी बाजा खल भनपा वडा नम्बर 5 को रहनेछ भने त्यस पछाडि सहकारी संस्थान प्रतिनिधि रहनेछ। त्यसपछि गणेश मावि धिम्या बाजा वडा नम्बर 1 को रहनेछ अनि स्थानीय अग्रजहरू रहनुहुनेछ। त्यसपछि 12 नम्बरमा श्री गणेश बाँसुरी समूह भनपा 7 रहनेछ भने 13 नम्बरमा भक्तपुर नगरपालिकाका कर्मचारी साथीहरू र त्यस पछाडि बुराङ्गा रहनेछ।
यो उत्सव योमरी, योमरी भन्ने बित्तिकै हामी सबैलाई थाहा छ, हामीलाई अत्यन्तै मनपर्ने एउटा रोटीको रूपमा हामीले ग्रहण गर्छौँ। यो उत्सव र नेवार समुदायले मनाउने हरेक उत्सवमा वैज्ञानिकता, प्रकृति र कृषिसँग जोडेको उत्सवको रूपमा लिन्छौँ र यो एउटा अझ विशेष महत्त्वका साथ हामीले यो योमरी पुनीको रूपमा हामीले मनाइसकेका छौँ र आज हामीले उत्सवको रूपमा यो सञ्चालन गर्दैछौँ। र हरेक उत्सव मैले भने जुन प्रकृति विज्ञान सम्मत रहेको छ त्यसलाई अब हामीले नयाँ पुस्तामा बुझाउँदै जानुपर्छ। त्यसैले आज हामीले विद्यालयका भाइ बहिनीहरू, कलेजका भाइ बहिनीहरू सबैजनालाई संलग्न गराएका छौँ। उहाँहरूले पनि सिक्नुपर्छ, बुझ्नुपर्छ कि यसमा कतिको वैज्ञानिकता छ भनेर। अब यही योमरीकै कुरा गर्नुपर्दाखेरि हामीले यो नेवारहरूको क्यालेन्डर अनुसार, चन्द्रमासको अनुसार यो दोस्रो पर्वको रूपमा रहेको यो योमरी पुनीको हामी कृषि प्रधान देशको कृषकहरूको बाहुल्यता भएको यस नगरमा चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। अहिले पनि हामी देख्छौँ, त्यहाँ प्रदर्शनी पनि हेर्छौँ र सँगसँगै प्रतियोगिता पनि हेर्छौँ। भन्नाले यो किन यही समयमा गरिन्छ त भन्दाखेरि योमरी पुनीको दिनबाट एउटा समयको हामीलाई अवगत गराउने पर्वको रूपमा लिन्छौँ, किनभने त्यति बेला हामीसँग घडी हुँदैन थियो। अब योमरी पुनीबाट चाहिँ दिन लामो हुने र रात छोटो हुँदै जाने भन्ने एउटा सङ्केतको रूपमा दिएको छ। र हामीले खाने योमरीमा भएको एउटा स्वास्थ्यवर्धक खानेकुरा जसले हामीलाई एउटा ताजापन दिन्छ, हामीलाई तागत दिने चाकु र तिलको फेरि आफ्नै छुट्टै महत्त्व रहेको छ स्वास्थ्यवर्धक खानाको रूपमा। यसरी हरेक पक्षमा यसले वैज्ञानिकता दिएको छ। र अहिले केही समय अगाडिदेखि हामीले त्यसलाई अलिकति बिर्सन थालेको हो कि, किनभने हामी सबैजना व्यस्त छौँ, विद्यार्थीहरू आफ्नो विद्या शिक्षा ग्रहण गर्नको लागि, हामी अफिस गर्नेहरू अफिसमा जानको लागि, तर त्यो बिर्सेको भए हामीले आजसम्म बिर्सेको भए हामी धेरै नै पछुताउनु पर्ने थियो। तर अहिले हामीले यसरी भक्तपुर नगरपालिकाले हाम्रो पहिचान बोकेको हाम्रो सांस्कृतिक पर्वहरू, हाम्रो सम्पदाहरू जोगाउँदै आइरहेका छौँ र नयाँ पुस्तालाई हस्तान्तरण गर्दै आइरहेका छौँ। र यो पर्वले हामीलाई अत्यन्तै महत्त्वपूर्ण शिक्षा दिएको छ। त्यसको लागि हामी सबैजना सचेत हौँ, हाम्रो पहिचानलाई जोगाउँ, हाम्रो सभ्यतालाई जोगाउँ अनि हामी आफै सरिक भएर यसमा रमाउने काम पनि गरौँ, बुझ्ने काम पनि गरौँ। किनभने अहिले युनेस्कोले, संस्कृति मन्त्रालय, नेपालको संस्कृति मन्त्रालयले एउटा के आह्वान गरेको छ भने हामी कहाँ भएको महत्त्वपूर्ण संस्कृति सम्पदाहरूलाई अभिलेखीकरण र सूचीकरण गर्नुपर्ने अहिले उहाँहरूले सुझाएको छ। त्यसमा हामीले अब योमरीको बारेमा त अरू पालिकाहरूले सूचीकरण गराइसकेको छ, त्यसबाहेक पनि हामीसँग अघि अहिले हामीले बुरान्ज्या हेर्छौँ, अरू अरू महत्त्वपूर्ण सांस्कृतिक गतिविधिहरू, खाना परिकार, लवाई खवाईहरू सबैलाई हामीले सूचीकरण गर्न सकेको खण्डमा हामीले अन्वेषण गर्ने, अनुसन्धान गरेर त्यसलाई चाहिँ सूचीकरण गर्नको लागि हामी तयार हुनको लागि सबैजनालाई अनुरोध गर्दै आफ्नो ठाउँबाट आफ्नो विषयबाट त्यसलाई चाहिँ एउटा सूचीकरणको लागि तयार रहनुहोला। अनि नगरपालिकाबाट हामीले मन्त्रालयमा र मन्त्रालयबाट युनेस्कोमा जानुपर्ने हुन्छ। त्यसैको लागि तपाईँहरू सबैजनालाई यसको बारेमा, संस्कृति सम्पदाको महत्त्वको बारेमा र वैज्ञानिक रूपले प्रमाणित गरेर हामी अगाडि बढ्नुपर्छ। यही कुराहरू राख्दै योमरी पुन्हीको उपलक्ष्यमा हामीले अहिले पनि सकिएको छैन, 4 दिनसम्म त हामीले योमरी पुन्ही मनाउँछौँ नै, किनभने योमरी पुन्हीको दिनमा हामीले योमरी र देउताहरू राखेर पूजा गरिसकेका छौँ र भोलि मात्रै हामीले पूजा गरेर फेरि उठाउँछौँ अनि भोलिबाट चाहिँ हाम्रो समाप्त हुन्छ। त्यसैले सबैजनालाई योमरी पुन्हीको उपलक्ष्यमा फेरि एकचोटि शुभकामना दिन्छु र यस र्यालीमा तपाईँहरू सबैजना सरिक भएर रमाइलो गरेर यो आजको उत्सव मनाउँ र योमरी खाउँ अनि रमाइलो गरौँ भन्दै मेरो आफ्नो भनाइ टुङ्ग्याउँछु र सबैजनालाई हार्दिक धन्यवाद दिन पनि चाहन्छु। धन्यवाद।
हजुर।
लाइन लागेर।
म्याम नमस्ते। हो, अब फर्स्ट पाउँछ क्या म्याम? त्यसो भए फर्स्ट पाउँछ क्या?
ल यता हेर्नुहोस् एकैछिन।
योमरी पनि प्रदर्शन गर्दै अगाडि आइरहनु भएको छ। अतिथि महानुभावहरूलाई अगाडि राखिएका बेन्चमा आसन ग्रहणका निम्ति अनुरोध गर्दछु। र्याली अहिले दत्तात्रेय परिसरमा आइपुगिसकेको छ। अहिले सांस्कृतिक टोली सहितको यो र्याली भक्तपुर नगरपालिका वडा नम्बर 1 इनागोबाट सुरु भई दत्तात्रेय परिसरमा आइपुगेको छ। मैले अघि पनि जानकारी गराए, र्यालीको अग्रभागमा नित्यनाथ नाकिम बाजा समूह भनपा 6 को टोली रहेको छ।
ए सर नमस्कार।
सांस्कृतिक र्‍यालीमा सहभागी हुनुहुने सम्पूर्ण कलाकार साथीहरू अनि स्कुलका विद्यार्थी वरपर नै रहनुहुनका निम्ति अनुरोध गर्दछु। केही समय हामी उद्घाटन समारोह गर्नेछौँ। पार्टी अध्यक्ष श्रद्धेय नारायणमान खेरलीज्यूको योमारीका स्थलहरू हामी अवलोकन गर्नेछौँ। यहाँको तर्फबाट पनि आफ्नै तरिकाबाट मूल्याङ्कन गर्नुहुनेछ। प्रदर्शनी छ काठमाडौँमा पनि दाजुभाइहरूले त्यो हामी हेर्नेछौँ। त्यसपछि नवदुर्गा अध्यक्ष भइरहेका छन्, ती पनि हामी अवलोकन गर्छौँ। अनि सांस्कृतिक र्‍यालीकै रूपमा सुनेमरीबाट फेरि पनि झटाको अध्यक्ष एवं आजको यस कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय नारायणमान विद्यार्थी एवं शिक्षकहरू उपस्थित आदरणीय जनसमुदाय, श्रद्धेय अध्यक्ष नारायणमान विद्युत रविजीलाई स्वागत गर्नुहुनका निम्ति हार्दिक अनुरोध गर्दछु। श्रद्धेय पार्टी अध्यक्षज्यू उपस्थित भइसक्नु भएको छ, उहाँलाई हार्दिक स्वागत गर्दै आसन ग्रहणका निम्ति हार्दिक अनुरोध। अतिथि महानुभावहरूलाई खादा प्रदान गरेर सुविधा बौद्धलाई विनम्र अनुरोध गर्दछु। योमरी पूर्णिमा हामी परम्परा अनुसार सांस्कृतिक गतिविधि गरेर हामीले मनायौँ। विभिन्न टोलीहरूले यहाँ प्रतियोगितामा सहभागिता जनाउनु भएको छ। हामी यी स्थलहरू अवलोकन गर्नेछौँ र सँगसँगै सांस्कृतिक प्रस्तुतिहरू पनि हेर्नेछौँ।
जियो प्रोडक्ट ला
योमारी
पासा
थुकिता झिसन बिस्तारं प्रकरण गायन गाथे थुसी योमारी उत्सव आयोजना यानागु। थमेर झिसन भक्तपुर महोत्सव आयोजना याना भक्तपुर सारा झिन नगरवासी नगर 10 वडाके थुकी कार्यक्रम याक्क झिसन सांस्कृतिक कार्यक्रम हरेक पर्व उत्सवका रूपमा फुक्कं खेले झिसन राष्ट्र भाषा झी किसान छेँ कालसुविधा झिके साधन कर अनेकौं जोडी झिके छेँ जाति जाति कथन यो हमारी उत्सव माने पाउ झिके गौरव महोत्सव यो हमारी चोपना लोनु को यो जाते को पिलामरी को झी ठौ न ठुटा कार्यक्रम झी ठौ खबर हाउ पर्यटन केन्द्र पर्यटक नगरपालिका छौ पर्यटकीय गन्तव्य स्थल बिस्तारै बिस्तारै अझै पनि पर्यटक गन्तव्य स्थल सम्पदा स्कुलले कार्यालय बाजा प्रतियोगिता प्रस्तुत स्वागत यानागु। यसो जोडी गोब्ले भक्तपुर पपुरी सिके कुकुर सिके गोब्ले बाखाबारी सिके विभिन्न सिकेका थको ज्ञान वाचन उनके मध्ये हमेसा सकसिया थोपो ताली स्वागत यासी। धन्यवाद सर आदरणीय अध्यक्षज्यूलाई। अब हामीबाट हाम्रो दीप प्रज्वलन गरी उद्घाटन हुनेछ। त्यसअघि सुरु भएको यो र्‍यालीमा उपस्थित सांस्कृतिक बाजाका टोलीहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। आफ्नो आफ्नो ठाउँ विनम्र अनुरोध गर्दछु।
ए यो मरिया कुटेकै
यो प्रतीक हो,
है यस्तो खानेकुरा लाने बने चाहिँ परिकार हो के। यो मरि भजा भने बन्ने भजा भजा सफा जस्तो क्या छोडेन।
है है यो मारी।
ये जो पौष्टिक खानेकुरा बाजापि पालानी नावाको खाने जे परिकार त मसला बिस्कुट चाचा बियो मसो ये थो चाकी नुह बने यो खानेकुरा त बियो छेउ लाजा मुसा त छुस्या त बियो छेउ एकदमै स्वास्थ्यकर जुइको हेल्दी खानेकुरा गठो। जे समय बजी जुल जे न्योटे परम्परागत खानेकुरा त गठो। बाजा बराजा पालानी से देखो वा खानेकुरा त यसन नेम नकेम मस्त दान होइन जनचेतनामूलक कार्यक्रम या म रहेर क्यों आएको छ। लाजा मुस्या छुस्या नेमले कुनै ह्याप्पी।
एकैछिन ल।
माया र्याउ त्रिकोण याउ जिउ, बायो र्याउ गोलो जिउ।
के मिसा योमारी मिजो योमारी चट्ना ढोकोम ना के ले
माया र्याउ केटी।
मायो रे भजा ताक चिक अले भजा ठी भजा ताक चिक देउ ओठे ओठे वसो भाषा ताक्या कुरा यो भजा ताक तारी कठिन चोन हेको मायो रे केटी खाला
त्रिकोण त्रिकोण। बायो र्याउ चाहिँ गोलो आकारयामा केटा।
खला ठे खला ठे खला
रिसर्च गरेरै बनाएको हो।
एकदम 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 होइन क्लियर ख ख मुखु न्यङ न्य जो साथ झि ज्येष्ठ झि ज्येष्ठकारी खला क्या खसा अठे जुसा अछा नगरपालिका यो मारिया कक्षा 6 व 7 के ट्याब ड मुखला जिमसन देकाओ अब यो मारिया विषय चुएमौ ड अझै सुलुजु कुलुजु मायो बायो नचाठी वाकु मुखला वाकु रा कुठिए जुल मुखला वाकु जुल कुठिए जुल वाकु रा अले माया छु चाहिँ मिसा यो मारी मिजो यो मारी गरेर च्याटौ जुजुली अछिकम माया मखु मखु फरक दौ रा लाग मायो बायो छुट्टै मिसा यो मारी मिजो मारी छुट्टै बोसा मारी र्याउ छुट्टै जोजना जस्तै अन्य अन्य बोसा मारी ढाउ जोजना वो चाहिँ सुरायो गुठीखे टाङ तानेङ्की हो अले छि भ्यामचाटा लिकुटाके वो चाहिँ बोचा मारी बो मारी जुला यो मारी खेन बो मारी जोजना जिन्याउ को जिसम बङाउ अनुसार जिसम जिन्ने कने अनुसार अछिकम नि गर्न वच्चाटोले खमुखु जिन मस्या ने अज्ञा जिन खमुखु पछि जिन
ख हिजो स्टडी न्यङ्गै देखाउ ख, न्यङ्ग बङ्गै देखाउ ख। हजुर हजुर। ए पोइन्ट ख मिसा मिजन ढ्यावा। माया त चाहिँ मिसामा रह्यो, बायो र्याउ चाहिँ मिजोमा र्याउ च्याटो। जिन बङ्गाउ ख, जिन भ्याउ बङ्गाउ ख।
यो प्रतीकात्मक रूपमा योमरी उत्सवको सांस्कृतिक र्यालीको 5वटा योमारीहरू छन्। त्यो प्रदर्शनीमा सँगसँगै हामी र्यालीमा सुनिल प्रजापतिज्यू र बागमती प्रदेश सभा सदस्य माननीय सुरेन्द्र राज गोसाईज्यूको नेतृत्वमा र्याली अगाडि बढ्नेछ ब्यानर सहित। त्यसपछि नासाईमा बाजा खल भनपा 3 का कलाकारहरू बाजा बजाउँदै अगाडि बढ्नुहुनेछ। स्कुलका विद्यार्थी र शिक्षकहरू सँगसँगै रहनुहुनेछ। भैरवनाथ सांस्कृतिक बाजा समूह भनपा 4।
अलिकति पछाडि पछाडि, अलिकति पछाडि है, थोरै पछाडि पछाडि, हामी सर्दै सर्दै जाने हो। सर्दै सर्दै।
मस्तय्त चिकित्सा रूपय् चाहिँ खानेकुरा बियेमाः, विश्व चाचा बियेमाः धाइ।
सर्दै सर्दै हात समात्दै सर्दै सर्दै जाने। हात समातेर अब पाकिन्छ नि, समातेर हात चेन समातेर जाने ल। चेन समातेर हात यहाँ समातेर।
टिचर हो त्यहाँ।
हाम्रा मूर्त अमूर्त यी सम्पदाहरूलाई संरक्षण गर्दै अगाडि बढौँ, यही उद्देश्यले हामीले सांस्कृतिक उत्सवको रूपमा योमरी उत्सव मनाइरहेका छौँ। योमरी उत्सवमा नगरवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उपस्थित भइरहनु भएको छ। सांस्कृतिक बाजा गाजा अनि मंसिर महिनामा 20 गते आज फेरि अर्को उत्सव हामी गर्दैछौँ, योमरी उत्सव। दत्तात्रेय परिसरमा विभिन्न समूहले प्रस्तुत गरेका प्रतीकात्मक एउटा महत्त्वपूर्ण आकर्षण हो। योमरी हामी खान पनि सक्छौँ। सूर्यमणिमा र चेलामा योभन्दा अगाडि सकीमा पनि थियो, त्यसमा पनि स्थानीय बाबा भजन स्थानीय समुदायले टोल टोलमा स्टलहरूको अवलोकन गर्दै पुनर्निर्माण गर्नुभएको छ। आदरणीय काका दिदीबहिनीहरूले हाम्रा स्टलहरूमा हाम्रा कलाकार काका दिदीबहिनीहरूले तयार गर्नुभएका विभिन्न थरीका योमरीहरू लगायतका यहाँहरूले 4,000। आदरणीय महानुभावहरू, अहिले योमरी स्टलहरू हेरिसकेपछि प्रमुख।
स्काउटका साथीहरूलाई सूर्यमणिमा खाजाको बन्दोबस्त गरिएको छ।
हाम्रो यसको एउटा राम्रो
यो नगरका महत्त्वपूर्ण ठाउँहरूमा उत्सवको रूपमा हामी मनाइरहेका छौँ। अहिले योमारीका परिवारका सबै कलाकार साथीहरूलाई ठेलामा, कलाकार साथीहरूलाई ठेलामा खाजाको बन्दोबस्त गरिएको छ। अनि सांस्कृतिक नाच प्रदर्शनका निम्ति कलाकार साथीहरूलाई सूर्यमणिमा बन्दोबस्त गरिएको छ। स्काउटका साथीहरू यहाँलाई पनि सूर्य साथीहरूलाई दत्तात्रेयमै खाजाको बन्दोबस्त गरिएको छ। म साथीहरूलाई निराश
बासन तजै नर्मल खेन हटे।
योमारीका विभिन्न परिकारहरू, विभिन्न आकार प्रकारका परिकारहरू प्रदर्शन गरिरहनु भएको छ। यहाँहरू सम्पूर्णलाई अवलोकनका निम्ति पनि अनुरोध गर्दछु। सांस्कृतिक र्‍यालीमा सहभागी हुनुहुने कलाकार साथीहरूलाई ठेलामा खाजाको साथीहरू र आमन्त्रित साथीहरूलाई निम्ति अनमोल खाजाको बन्दोबस्त गरिएको छ। यही दत्तात्रेयमा अझै पनि अवलोकन गर्नुभएको छैन भने स्टल नम्बर 1 देखि 68सम्म विभिन्न आकार प्रकारका योमारीका परिकारहरू अहिले प्रदर्शनको योमारी यही ठाउँमा प्रदर्शन गरेको यहाँहरूलाई जानकारी छ। यो वर्ष पनि हामी ठुलो साइजको योमारी।
कोइल मेथड यो चाहिँ स्ल्याब मेथड कोइल मेथड नयाँ कोइल स्ल्याब मेथड
चक्का चक्का
यो मारियाटा चाहिँ भन्छ अझ न डेकोरेटिभ लाङाउ वेटिङ
डेकोरेटिभ वेट चाहिँ लाउनु
28 इन्च।
नानु पक्का।
यहाँ पनि योमरी।
बाजा अजी सफा बाजा।
बाजे बाजा है, सबै बाजा।
बाबुलाई
जिता।
बाबुलाई पनि।
आदरणीय सम्पूर्ण आदरणीय प्रतियोगी दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू पनि 6 बजे पछाडि औपचारिक रूपमा धन्यवाद ज्ञापन अवलोकन गर्दा महानुभावहरूले आरामसँग स्टल नम्बर 1 देखि।
मने हो होला। यो मन
सबै वडाका सांस्कृतिक गुरुहरूले हाम्रो आग्रहलाई स्वीकार गरेर सांस्कृतिक प्रस्तुति दिनुभयो। 8, 9 र 10 वडाबाट सांस्कृतिक नृत्य, परम्परागत सङ्गीत प्रस्तुत गर्नुभएको छ। यस सँगसँगै 9 वडा दत्तात्रेय नौदफा भजन र वाकुपति नारायण नौदफा भजनले दत्तात्रेय मन्दिर अगाडि नौ बाजा प्रदर्शन गर्नुभयो। अनि स्थानीय उद्योगी व्यवसायी कलाकार साथीहरूले आफ्नो कला कहीँ मकैको पातबाट सुकुल बुन्ने, टोपी बुन्ने, त्यस्तै गरी यहाँको आफ्नो उत्पादन तेल, तोरीको तेल, यससँगै माटोको भाँडो बनाउने विभिन्न कलाकृतिहरू अनि कालो भातगाउँले टोपी पनि प्रदर्शन र बिक्री वितरण गर्नुभएको छ। यस सँगसँगै यसलाई उत्सवलाई अझ राम्रो बनाउन, भव्य बनाउन ठाउँ ठाउँमा स्थानीय जनताहरू आफै सक्रिय भएर समेबजी, वो चटामारी, योमारी, दही लगायत विभिन्न खाद्य परिकारहरू पनि बिक्री वितरण गर्नुभएको छ। ख्वप अस्पतालको तर्फबाट प्राथमिक स्वास्थ्य उपचार केन्द्र पनि सञ्चालन गरेको छ। यी सबै सहयोगी सङ्घ संस्था र महानुभावहरूलाई भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको अगाडि प्रदर्शनको निम्ति अत्यन्त मेहनत गरेर तौलाचेका कलाकार युवा साथीहरूले ठुलो आकारको योमारी बनाउनु भएको छ। उहाँहरूको मेहनत यहाँहरू सबैले हेरिरहनु भएको छ, फोटो खिच्नु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो उत्सवको प्रचार प्रसार गर्नुहुने पत्रकार मित्रहरूलाई पनि भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। सुरक्षा प्रबन्धमा खट्नुहुने, ट्राफिक व्यवस्थापनमा खट्नुहुने प्रहरी साथीहरू, ट्राफिक साथीहरू, नगर प्रहरी साथीहरूलाई पनि भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। यससँगै र्यालीको व्यवस्थापनमा सहयोग गर्नुहुने नेपाल स्काउटका साथीहरू, खेलाडी साथीहरू, नगरपालिकाबाट सञ्चालित प्रशिक्षणमा रहनुहुने खेलाडी साथीहरू, यहाँहरू सबैलाई पनि भक्तपुर नगरपालिकाको तर्फबाट धन्यवाद दिन चाहन्छु। यो जुन उत्सव दत्तात्रेय केन्द्रित गर्यौँ, यससँगै सकोला, सला गणेश, क्वाठन्डौ, सूर्यमढी र जेलामा पनि हामीले विभिन्न कला सिपहरू प्रदर्शन गर्यौँ। ती ठाउँहरूको व्यवस्थापनमा लाग्नुहुने स्थानीय दाजुभाइ दिदीबहिनीहरू अनि साउन्ड सिस्टमका साथीहरू, मेच टेबलको व्यवस्था गर्नुहुने साथीहरू, यहाँहरू सम्पूर्णलाई पनि भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जनप्रतिनिधि कर्मचारी साथीहरू अत्यन्त मेहनतपूर्वक धेरै अगाडिदेखि तयारीमा जुट्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। म आज यो योमारी उत्सवमा प्रतियोगितामा सहभागी जनाउनुहुने टोली महानुभावहरूको नाम एकचोटि वाचन गर्न चाहन्छु। स्टल नम्बर अनुसार म यहाँहरूलाई भन्न चाहन्छु। चिकोङ समूह भनपा 1, राजाराम दुवाल चिकोङ समूह भनपा 9, राजाराम दुमरू भनपा 9, तारा मावि विद्यार्थी हित समिति सहित भनपा 4, लक्ष्मी केशरी प्रजापति भनपा 9, थलाचे बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 10, गणेश मावि भारवाचो भनपा 1, घटखा डाफा भजन खल भनपा 3, बागेश्वरी मावि भनपा 9, खोप्रिङ इङ्ग्लिस एकाडेमी भनपा 8, केयर किन्डर वर्ल्ड भनपा 10, खोप महिला समूह भनपा 8, ब्रह्मायणी आधारभूत विद्यालय भनपा 9, तलेजु सांस्कृतिक समूह भनपा 3, भाषासेवी मास्टर जगत सुन्दर मल्ल बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 3, दिदीबहिनी समूह क्वाठण्डौ भनपा 10, गङ्गाराम प्रजापति भनपा 4, राजेन्द्र प्रजापति भनपा 9, कमिचागल्ली दिदीबहिनी समूह भनपा 9, भादगाउँ दिदीबहिनी समूह भनपा 6, ख्य दाफा भजन खल भनपा 3, तारा मावि भनपा 4, गणेश राम चौवाल क्वाठण्डौ भनपा 10, आदि पद्म मैत्री मिसापुच भनपा 9, झिगु खोप बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 7, श्वेत भैरव बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 8, लोकेश्वर महिला समूह भनपा 2, प्रभात इङ्ग्लिस सेकेन्डरी स्कुल भनपा 6, तलेजु बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 3, जेला पुखुचा समूह भनपा 8, श्री ज्याठा गणेश दाफा भजन भनपा 4, विश्वकर्मा भैलव प्याखं खल तौलाचे भनपा 9, केदार तुई भनपा 4, नेपाल क्रान्तिकारी महिला संघ सूर्यमणि एकाइ समिति भनपा 9, रमेश साख श्रेष्ठ भनपा 6, रत्नगोपाल माक भनपा 5, नारायण भजन खल भनपा 8, हंसवाहिनी आधारभूत विद्यालय भनपा 10, छिकोङ समूह भनपा 8, सरस्वती विद्यागृह मावि भनपा 9, सुनिल जङ्गम भनपा 9, भौलापुखु युवा समूह भनपा 6, छिकोङ समूह भनपा 4, जेला ज्ञानमाला भजन खल भनपा 8, Mount Valley English Secondary School भनपा 10, बालाखु गणेश सांस्कृतिक समूह भनपा 2, लक्ष्मी भक्त सिजको भनपा 6, बासु माध्यमिक विद्यालय भनपा 2, पासापुच समूह भनपा 9, कमल विनायक मन्दिर परिसर सुधार समिति भनपा 10, कोलाचे गणेश दाफा भजन खल भनपा 2, भनपा 3, गो लोकल टिम भनपा 2, सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 4, आसबहादुर कोजु समेत बाउ समूह भनपा 9, लक्ष्मी महर्जन भनपा 3, जेसेस मावि भनपा 2, कोलाचे लुसी प्याखन समूह भनपा 3, हामादेव बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 8, नवीन आधारभूत विद्यालय भनपा 7, नित्यनाथ बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 3, 3 नम्बर वडा महिला समूह भनपा 3, जसलाल लाखाजु भनपा 7, याकती अजिमा बचत तथा ऋण सहकारी संस्था लिमिटेड भनपा 3, 25 गते महिला समूह भनपा 9, छिकोङ व्यवस्थापन समिति भनपा 6, तारा मावि अध्ययन समूह भनपा 4, विद्यार्थी निकेतन मावि भनपा 5, यी लगायत जो जति समूहहरू यहाँ उपस्थित हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई पनि भक्तपुर नगरपालिकाको तर्फबाट धेरै धेरै धन्यवाद ज्ञापन गर्दै यहाँहरू सम्पूर्णको आजको मेहनतको उच्च सम्मान गर्दै नगरपालिकाको आजको यो उत्सव, योमरी उत्सव यही सकिएको यहाँहरूमा जानकारी गराउँदछु।